खाना बनाउँदै खुवाउने पाहुनाहरूलाई। आज धेरै छन् पाहुना। अब उता फेरि नास्ता खाने मान्छे बस्छ, हल्लै हल्ला गरेको छु।
के भएको सुकुटी हो?
200 रुपियाँ सुकुटी बनाएर दिए। एउटा पोको तल लिनु। यसमा मैले यसमा फेरि फुलकोपीहरू राखेको है। दाल पाक्दैछ, पनि पाक्यो। अँ, यत्रो पिठो कति बेर रोटी हाल्ने।
तेरे आमा टुक्ने क्या नसकिने म त।
फुलकोपी।
युट्युब हो कि? ओहो, अब यसरी फुलकोपी राख्नुहोस् अनि आनन्दले चलाउनुहोस्।
उता मासु।
ए
यहाँ त सोझिलो छ मलाई पनि काम गर्नलाई। गराखुरा आएर आफै पकाइदिने यस्तो रङ्ग पनि।
हो, ग्राहकलाई पनि देखाउनुहोस्।
ल खै त्यो यता यता हेर्नुहोस् यता।
ए ग्राहक यस्ता यस्ता ग्राहक छन्, आफै पकाएर खान्छन्।
ल यस्तो हुनुहुन्छ हाम्रो गराख। यति सजिलो गराख होइन, यसो सहयोग गर्नुपर्छ है।
अनि
ल
यस्ता सहयोगी ग्राहकलाई चाहियो।
अब म रोटी हाल्नु पर्यो। कोदोको छैन। फेरि यता चिलम साथी उता सानो बोल्छ। ए दाल उम्ल्यो क्या, के गर्नु यस्तो छ हेर्नु साथीहरू। यताको ग्यास यो बायो ग्यास भ्याइयो, कामै गरेन। त्यही भएर उता पनि डोर्याएको छु कि मैले।
भाइ
अब कुखुरा मासु पकाउनु पर्यो। भयो होइन दाल दुई ठुला अघि उता पाकिसक्यो। मासु लिएर डोस्टिनु पऱ्यो, उता सबै हालेर माथिन्छु। अब मासु पकाउने चुपचाप। डम्फर यो फेरि के अरे मेथी। त्यो उता अदुवा लिएर आउनु, मसला गर नानी।
नानी अदुवा लिएर आउँछ रे।
जिराको धुलो।
त्यो जिरा धनियाँ अदुवा लसुन हो कि
यो जिराको धुलो त हेर न।
यिनीहरू कराएर त भिडियो मेरो राम्रो नबन्ने भयो। के गर्नु होटेलमा अब हल्ला भइहाल्छ होइन, होटेलमा हल्ला भइहाल्छ।
के अरे भइहाल्छ नि, होटलमा हल्ला नभए कहाँ हुन्छ।
ए बा यो नानीले यत्र पिस बनाएर मासुको, ए भगवान् यत्र नि गर त नि
बिचारले त्यति नथाहा पाए मान्छेलाई बनाउनु के गर्ने, त्यो काम कुरा
काट्न असै रहर मान्ने कि फेरि
भन्नु पर्थ्यो नि त, काम साङ्गेना भएर आएर भने सिकाउनु पर्थ्यो।
हो नि। आएको दुधै त गराउनु भने त्यस्तो बनाएर
बिच बिच गरेर एउटा त त्यसले साग गराउनु पनि छैन।
अब दुधै त पिस भयो भने दिन पर्ला, यत्र पिस पनि होइन।
मलाई चाहिँ चारवटा पिस चाहिएको थियो एक प्लेटमा, अरूकोलाई त दिन्छ दिने। हान्नुहुन्छ।
घाटा लाग्नुभयो आज मलाई मासुमा है। तेरो यो नानीले यत्र पिस बनायो,
मासु त भुटिन दिनुहोस् यार।
भुटिसक्यो कि
कहाँ हो त सेतै छ मासु, त्यही त मिठो हुन्न क्या र?
होइन होला, यस्तो भुटिसक्यो।
त्यही त मान्छेले गन्धाउँछ खाने बेला भन्छन्।
मसला पछि हाल्ने त
होइन नि, दुईटा खिची आँटी।
ल पिठो मुसुरा भ्याइयो। अब यो मासु पाक्यो भने रोटी हाल्ने। किन हल्ला भयो भनेपछि यतातिर नास्ता खाने बस्नु भयो, त्यो बहुत हल्ला गर्नुभयो खानेहरूले।
हाम्रो पनि सिस्टम हुन्छ। अब हामीले
यतातिर कतिखेर हाल्नेले भगवान्, कति बज्यो? 7 बजेको होइन, रेडी भयो मासु पनि। अब रोटी
कोठामा सफा गर्नु।
तरकारी पनि भयो। अब दाल उमाल्न बाँकी छ। ल अब रोटी हाल्न सुरु।
अन्त खानेहरू ओसिनो जोड फर्म गरेको माछा मासु पनि जोड लगाएर।
बल्ल भ्याइयो रोटी बनाएर। ए भगवान्, सबैजनाले रोटी खानु रोटी बनाएर अब खाना दिनु पऱ्यो है। रेडी भयो खाना पनि, गाह्रो छ मलाई।
अनि दुईजना।
ल रोटी खाँदै हुनुहुन्छ हाम्रो सर।
उहाँ फेरि केमा हो?
त पठाउने हो।
अँ ल यता दाइले नि खानु लानु भएको छ।
कुकर के अरे ग्यास।
उतातिर ऊ कस्तो छ रोटी?
एकदम भेरी गुड।
हो भेरी।
भेरी गुड होइन, राम्रो छ बोलो। एकदम मिठो छ भन्नुपर्छ।
यता फेरि
मिठो छ, मिठो छ। दिदीले बनाएको रोटी तरकारी सब्जी मिठो छ।
मासु कस्तो छ दाइ?
एकदम राम्रो छ हजुर, गुड छ।
त्यस्तो मिठो भएर खानु भएको छ। ल यता छोरीले भात निकाल्दैछिन् है।
अहिले यहाँ तलपट्टि भाइहरूले के बजारकै साइडमा छु कि रुममा जान लाग्छ।
बक्स छैन के?
बके।
ए त्यो आलु सुकुटी
पनि राम्रै हुन्छ, तर त्यहाँ 40-45 हजारमा बसिराख्न भन्दा बाहिर
सुकुटी बनाइन्छ है। ए सुकुटी छैन। ल खाना झिकिन्छ छोरी।
टुल ग्यास भए पनि हुन्छ, तर ग्यास बढ्दैन के।
अब लौ जो नेट। ल अब मासु पनि
टाइम सकियो है, भोलि कुरा गर्छु। होइन रुममा
अब भाँडा माझ्नु पर्यो। के गर्ने, आफै स्याउने आफै नोकर्ने, के गर्ने, गाह्रो छ साथीहरू, गर्नै पर्यो। अझै छन् खाना खाने, कतिखेर होला है। भाँडा माझ्न पनि लाइयो, गाह्रो छ गाह्रो छ साथीहरू, सबै काम आफै गर्ने। उता सबै जुठो ल्याएको
अँ।
के गर्नु, अब काम गर्नै पर्यो। मान्छे राख्यो पैसा तिर्नु पर्छ। हेर्नु साथीहरू, यस्तै छ ढौले जिन्दगी।
20,000 हालिदिने बेलामा 2 लाख हालिदिन्छ।
धोयौँ अब एक ताल मात्रै भयो, अब फेरि अर्को ताल माझ्ने हो।
12-13 लाख
के गर्ने, चिसोमा खै उता उयो गोबर ग्यासमा जान्छ कि यो फेरि
जानबाट चाहिँ अटो रिक्सा मात्र आउँछ। 5,000 ट्याक्कै
चिसो लागेर घाँटी समातेर
5,000।
त्यो भएको छ के जस्तो।
यति धेरै भाँडा माझिसक्नुभयो, यता हेर्न सक्नुहुन्छ।
भोलि छोरा
अर्कोचोटि नानीले है
अर्कोचोटि चाहिँ मैले माझ्ने हुँ।
साना भाँडा पनि नानी।
ठुलो भाँडाभरि मम्मीले माझ्नुहुन्छ, सानो भाँडा मैले माझ्छु। मम्मी
साउले क्याफे बुक गरिदिनु
अब रोटी राउको मोटरको
आउटै चिनवाला आउने नि त।
साग टिपेर बारीभरि फल्याएको थियो साग।
अब केही होइन बुढाबुढीको।
अझ मान्छे सबै एकैचोटि आइदिए त आनन्द हुन्थ्यो, घरिघरि खुवाउनु पर्छ, के गर्नु।
म केटाहरूलाई लाने होला मैले। ए केटाहरू 6-7 जना रोशन सुत्या सुत्दै छ अरे मोटे
उता फेरि हल्ला गरे नास्ता टोली। ल अब नानीले लगिदियो, ल जो अङ्कललाई रोटी खान लागेको छ।
रुममा तपाईँ
यिन हाम्रो यो कबारीको ठेकदारजी।
मम्मी
तातो पानी ल
कोक छ।
खै पानी।
पानी ल्याइदिएको त अङ्कल। ल।
हजुर विश्वास सर।
ल, कस्तो छ?
बहुत मिठो छ खाना।
हो, ल।
यहाँको भेराइटी।
एकदम हल्ला बढी भयो साथीहरू, म यति गराएँ भिडियो, कपिराइट लाग्ला जस्तो लागिरहेछ।
ओ मास्टर नि लड्डु खानु त।
ल, यति नै है आजको भिडियो।